दर्शकवृन्द नमस्कार। आजको विशेष कार्यक्रममा गौ माताको महत्त्व र घरमा गाई पाल्नुको महत्त्व विशेष गरिकन र साथसाथमा शास्त्रगत रूपमा के रहेको छ त गौ मातालाई पूजा गर्नुको तात्पर्य, त्यसको विषयमा चर्चा हुनेछ। र गौ मातालाई लक्ष्मी मान्नुको कारण के हो त त्यसको विषयमा पनि मैले प्रष्ट सत्य तथ्य तुल्याउनेछु। र साथमा तपाईको चाहिँ विशेष गरिकन उसो त गौ मातालाई हामीले लक्ष्मीको रूपमा पनि पूजा आराधना गर्नेछौँ र साथमा लक्ष्मी माताको स्वरूप मानेर पूजा गर्दछौँ। सज्जनवृन्द, शास्त्रमा, प्रत्येक शास्त्रमा तपाईको चाहिँ गौ माताको व्याख्या गरिएको छ, गौ माताको महत्त्व दर्शाइएको छ, अति नै महत्त्वपूर्ण रहेको छ। गौ मातालाई त्यत्तिकै माता आमाको तपाईको चाहिँ स्थान दिएको होइन, एकदमै धेरै महत्त्व रहेको छ। र विशेष गरिकन गौ माता यानि तपाईको चाहिँ घरमा गौ माता पाल्नु अत्यन्त शुभ मानिन्छ। जस्तो सुकै नेगेटिभ इनर्जी, नेगेटिभ भाइब्रेसन पनि तपाईको चाहिँ गौ माताको आवाजले मात्रै, तपाईको चाहिँ हिँडेको चालले या तपाईको चाहिँ हर वातावरण एकदम तपाईको चाहिँ त्यो घरको एकदमै शुद्ध परिशुद्ध हुने गर्दछ। सयौं मिटरसम्म तपाईको चाहिँ जुन स्थानमा गौ माताको निवास हुन्छ, गौ माताको गाईको वास हुन्छ सज्जनवृन्द, त्यो एरिया, त्यो घर नै पवित्र हुने गर्दछ र साथमा तपाईको चाहिँ अन्य स्थानहरू पनि शुभदायक हुने गर्दछ, सकारात्मक ऊर्जा, सकारात्मक प्रभाव रहने गर्दछ। र साथमा विशेष गरिकन सनातन धर्म, हिन्दू धर्ममा तपाईको चाहिँ विशेष गरिकन वेद पुराण र वास्तुशास्त्र अनुसार पनि विशेष गरिकन अत्यन्त पवित्र शुभदायक मानिन्छन्। गौ मातालाई पाल्नु, घरमा तपाईको चाहिँ पूजा गर्नुलाई धेरै नै महत्त्व रहेको छ र साथमा धेरै नै फलदायी रहेको छ, शुभदायक मानिन्छ। सज्जनवृन्द, गाईलाई गौ माता भनेर पनि भन्ने गरिन्छ र साथसाथमा यस पृथ्वीको स्वरूप तथा समस्त देवताहरूको निवास स्थान पनि गौ माताको प्रत्येक रम रममा प्रत्येक देवी देवताको वास रहेको हुन्छ सज्जनवृन्द। त विशेष गरिकन अत्यन्त शुभदायक मानिन्छ। हामीले सदैव गौमाताको सेवा, गौमाताको पूजा आराधना गर्ने गर्नुपर्दछ। र साथमा विशेष गरिकन शास्त्रगत रूपमा महत्त्व के रहेको छ त, वेद पुराणले के भन्दछन् त्यसको विषयमा पनि चर्चा गरौँ। विशेष गरिकन गाईमा, गौ मातामा 33 कोटी देवी देवताको वास हुने गर्दछ। प्रत्येक रम रममा गौ माताको प्रत्येक देवी देवताको वास हुने गर्दछ सज्जनवृन्द। गौ माता पूजित छन्। यदि गौ माताको पूजा आराधना गर्नाले पनि तपाईको चाहिँ घरमा सुख शान्ति अभिवृद्धि हुने गर्दछ। कैयौँ नराम्रा तपाईको चाहिँ नेगेटिभ इनर्जी दिने खालका तपाईको चाहिँ दोष भयावह स्थितिहरू पनि दूर हुने गर्दछन् गौ माताको संसर्गमा गएपछि सज्जन। विशेष गरिकन गौ माताको नजिकमा ती नराम्रा चिजहरू कहिल्यै पनि आउँदैनन् है त। र साथमा विशेष गरिकन गौ मातामा ब्रह्मा, विष्णु, महेश्वर र साथमा लक्ष्मी, सरस्वती, इन्द्र आदि देवताहरूको पनि वास हुने गरेको छ, वास हुन्छ सज्जनवृन्द। शास्त्रमा प्रष्ट लेखिएको छ। र पवित्रता र शुद्धताको प्रतीक पनि गौमातालाई मानिन्छ। गाईको गोबर उत्तिकै महत्त्व छ र तपाईको चाहिँ गोमूत्रलाई पनि अत्यन्त धेरै महत्त्वपूर्ण मानिन्छ। र साथसाथमा तपाईको चाहिँ घरमा शुद्धता, नकारात्मक ऊर्जा हटाउनको लागि गाईको गोबर प्रयोग गर्नु विज्ञानले पनि तपाईको चाहिँ अहिले प्रमाणित गरिसकेको छ कि गाईको गोबरले जुन स्थानमा तपाईको चाहिँ लिपिएको हुन्छ त्यस्तो प्रकारको स्थानमा नराम्रा ब्याक्टेरिया कहिले पनि आउनन् सज्जनवृन्द। अन्य चिजको दुर्गन्धित हुन्छ तर गौमाताको गोबर त्यति पवित्र हुने गर्दछ। त्यो भएका कारणले पूजा पाठ अन्य तपाईको चाहिँ यज्ञ अनुष्ठानहरूमा गौमाताको गोबर, गहुँ तपाईको चाहिँ धेरै नै महत्त्वपूर्ण मानिएको छ। गोमूत्रको पानले कैयौँ क्यान्सर जन्य तपाईको चाहिँ ठुला ठुला रोगहरू पनि तपाईको चाहिँ निवारण हुँदछन्। विशेष गरिकन यदि खान जानेका खण्डमा सज्जन छानेर मानेर जानेर गरिएको कर्म सदैव कल्याणकारी हुने गर्दछ। र साथसाथमा विशेष गरिकन जुन जसको कुलमा तपाईको चाहिँ अनेकौं प्रकारका दोष हुन्छन्, या पितृदोष या तपाईको चाहिँ अनेकौं प्रकारका दोष, कुल आदि दोषहरू, र गृह घर सम्बन्धी, तपाईँ घर सम्बन्धी, गृह सम्बन्धीका वास्तु सम्बन्धी कुनै पनि दोषहरू हुन्छन् भनेपछि ती व्यक्तिहरूले गौ माताको सेवा मात्र गर्नाले या गौ माताको तपाईँको चाहिँ सेवा मात्रै गर्नाले पनि धेरै नै तपाईँको चाहिँ पुण्यको लाभ प्राप्ति हुने गर्दछ, पुण्यको उदय हुने गर्दछ। विशेष गरिकन माता लक्ष्मी साक्षात प्रसन्न हुँदछन् ती व्यक्तिहरूसँग जुन घरमा गौ माताको तपाईँको चाहिँ आवाज आउँछ सज्जनबिन, जुन ड्वा ड्वा कराएको तपाईँको चाहिँ आवाज आउँदछ विशेष गरिकन त त्यस्तो घरमा तपाईँको चाहिँ जसरी शङ्ख घण्टको स्वरलाई तपाईँको चाहिँ महत्त्व दिएको छ शास्त्रमा, शङ्ख घण्ट हामीले पूजाको बेलामा बजाउँछौँ, हजुरहरूलाई थाहा छ, साँझ बिहान पूजाको समयमा कुनै पनि शुभ कार्य गर्ने बेलामा त्यस्तै महत्त्व रहेको छ गौ माताको आवाज पनि। गौ माताको चरणको धुल यदि तपाईँको चाहिँ कोही पनि व्यक्तिले हजुरको बाल बच्चा अन्य व्यक्तित्वहरूलाई यदि मोहनी लगाएको छ, मोहित पारेको छ, आफ्नो वशमा तपाईँको चाहिँ पारेको छ, हजुरको या श्रीमान श्रीमतीलाई तपाईँको चाहिँ जादु टुना यावत प्रकृतिका तपाईँको चाहिँ तन्त्र मन्त्र यन्त्र जेसुकै गरे पनि, चाहे जतिसुकै शक्तिशाली व्यक्तिले गरे पनि, गौ माताको थोरै तपाईँको चाहिँ चरणको धुलो मात्र तपाईँको चाहिँ त्यो व्यक्तिको निधारमा लगाउनाले, चाहे बच्चा होस् चाहे अन्य व्यक्ति होस्, तत्क्षण समस्त दोष नष्ट भएर जान्छ। गरेर हेर्नुहोस्। जुन बच्चाहरू राति सुतेको बेलामा चिच्याउने, रुने, कराउने गर्दछन्, हजुरको घरमा नकारात्मक ऊर्जाको प्रभाव छ भनेपछि गौ माताको चरणको धुलो तपाईँको चाहिँ लिएर घरको चार कोणमा राखिदिनुहोस्। हजुरको घरमा कहिल्यै तपाईँको चाहिँ नेगेटिभ चिजको प्रभाव हुँदैन। यति शक्तिशाली रहेको छ गौ माताको चरणको धुल पनि सज्जनबिन। त गौ माता पाल्नाले कति महत्त्व होला र साथसाथमा गौ माताको सेवा भाव गर्नाले माता लक्ष्मी अष्ट दरिद्र नाशिनी तपाईँको चाहिँ लक्ष्मीको कृपा सदैव बनिरहन्छ। ब्रह्मा विष्णु रुद्रादि देवताहरू प्रसन्न रहन्छन् जुन घरमा गौ माताको सेवा हुन्छ, गौ माताको पूजन हुन्छ सज्जनबिन। र विशेष गरिकन गृहका दोषहरू, कुलक्षय आदि दोषहरू पनि तपाईँको चाहिँ पितृ दोषहरू अनेकौं प्रकारका यावत प्रकृतिका दोषहरू पनि नष्ट भएर जान्छन् जुन घरमा यदि श्रद्धा भक्तिका साथमा गौ माताको सेवा भाव गरिन्छ, पूजा आराधना गरिन्छ भनेपछि। साथसाथमा धनको सह हुँदछ जुन घरमा गौ माताको तपाईँको चाहिँ गौ माताको सेवा भाव गरिन्छ, त्यस्तो प्रकारको घर सदैव स्वर्गभन्दा पनि अत्यन्त महत्त्वपूर्ण स्थान बोकेको हुन्छ सज्जन। र साथमा समृद्धि, घरमा सदैव समृद्धि रहन्छ, सुख शान्ति अभिवृद्धि भइरहन्छ। र यति मात्र होइन, पुण्यको प्राप्ति पल पलमा भइरहन्छ जुन व्यक्तिहरूले गौ माताको सेवा गर्दछन्। र साथमा जसको घरमा गौ माताको निवास हुन्छ त्यो घरमा तपाईँको चाहिँ सदैव लक्ष्मी माता दाहिनी भइराख्दछन्। र साथमा जन्मौं जन्मान्तरका गौ माताको सेवा गर्नाले जन्मौं जन्मान्तरका प्रारब्धका अनेकौं प्रकारका दोषहरू पनि तत्क्षण नष्ट भएर जान्छन्। यति धेरै शक्ति, यति धेरै महत्त्व रहेको छ सज्जनबिन गौ माता पूजन गर्नुको। र साथमा विशेष गरिकन गावो मे माता पिता च गावः गाव स्वर्गाय सुपथः नयन्तु भन्छ शास्त्रले। त यो मात्र होइन, विशेष गरिकन ओम सर्वदेवमय देवी देवी लोकानां शुभमावहे गवां मध्ये स्थितं पुण्यं सर्वपापहरं शुभम। त विशेष गरिकन गौ पूजनको अत्यन्त धेरै महत्त्व बोकिएको छ सज्जनबिन। विशेष गरिकन शास्त्रमा माता लक्ष्मीको रूपमा हामीले मान्दछौँ। पूजा आराधना तपाईँको चाहिँ गरेका खण्डमा घरमा सदैव सुख शान्ति अभिवृद्धि हुन्छ। कैयौँ नकारात्मक दोषहरू, कैयौँ नकारात्मक ऊर्जाहरू, कैयौँ नकारात्मक शक्तिहरू को समस्त दोष यावत प्रकृतिको भयावह स्थिति सदैव शान्त हुने गर्दछ। गौ माताको सेवा गर्नाले, घरमा तपाईँको चाहिँ पूजा गर्नाले विशेष गरिकन कैयौँ नकारात्मक ऊर्जा दिने खालका पापी ग्रहहरूको भाइब्रेसन पनि स्वतः शान्त हुने गर्दछ। शुभ रहोस्, मङ्गलमय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय माता लक्ष्मी जय गौ माता लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव।